हिर्काउने जस्तो भन्दा नि डेटिङ गर्ने जस्तो पो छ त हौ। है, यहीँको मान्छेले त्यही नदेख्ला जस्तो भइसक्यो। तर यस्तो हुस्सु लाग्दाखेरि चाहिँ डेटिङ गर्न रमाइलो हुन्छ नि त, कसैले देख्दैन। ओके, के छ नटी बोयहरू अलि कल्पना गरिसक्यो हो क्या हो? पुरै इमेजिन गरिसक्यो होला अहिले होला होइन? हुस्सु लाग्यो जङ्गलमा, सोल्टिनी अनि यता सोल्टी, दुईजना बिस्तारै हात समाउँदै, तर जुका लाग्छ कि फेरि, फेरि जुका लाग्यो भने रमाइलो हुन्छ। अब केटा मान्छे त डराउँदैन होइन, जुका लाग्यो भने, जुका टाँस्यो भने चाहिँ केटी मान्छे डराउँछ नि त। अनि केटी मान्छे डराएर ठ्याक्कै तिम्रो अँगालोमा आउँछ क्या चिच्याउँदै। त्यसैले कसैले डेट गर्नु मन छ भने केटा पिङ खेल्ने त्यहाँ होइन, टक्क मनपर्ने केटी लिएर पिङ खेल्ने, अनि त्यो बहिनीहरू डराउँछ क्या त्यहाँ घुम्ने बेलामा होइन, अनि ठ्याक्कै डराएको बेलामा च्याप्प समाउने हो नि त हात। तर यो केटाकेटीले एक्सपिरियन्स गरिसकेको छ कि मलाई थाहा छ, अलिअलि मैले पनि गरेको छ। तर दुःखको कुरा मलाई डरै लाग्दैन कि फेरि, त्यही भएर कसैको हात समाउन नसके हो है, नत्र भने अहिलेसम्म कक्रोचसँग भनेको साङ्ला के साङ्ला, फेरि अहिले त कक्रोच भन्छ नि त होइन। अहिलेसम्म साङ्ला म कसैसँग नडराउने केटीको अहिलेसम्म बोयफ्रेन्ड छैन। त्यो साङ्लासँग डराउने केटीको कम्तीमा 10 जना भइसक्यो होला।